गोरो मान्छेसँग बिहा गरेको भए चाहिँ प्रब्लम हुँदैन हाम्रो कम्युनिटीमा होइन, तर अरू नेसनालिटीसँग बिहे गर्दाखेरि चाहिँ च्यालेन्जेस छ। मेरो फ्यामिलीबाट चाहिँ कहिले पनि च्यालेन्ज आएन, तर बाहिरबाट चाहिँ धेरै च्यालेन्जहरू आउँछ। अनि हामी सँगै टिकटकहरू बनाउँछौँ, अनि टिकटकमा चाहिँ हाम्रो प्रायः जस्तो लाइक 50-60%, 70% पोजिटिभ कमेन्ट्स आउँछ भने बाँकीमा चाहिँ एकदमै नराम्रो कमेन्टहरू गर्नुहुन्छ क्या। तर त्यसको लागि पनि हामीलाई केही पनि छैन, किनभने हामी त्यसको लागि तयार थियौँ, थाहा थियो हामीलाई हामीले के फेस गर्नुपर्छ अगाडि भन्ने कुराहरू। त्यसले गर्दाखेरि त्यस्तो कुराहरू आउँदाखेरि हामीलाई चाहिँ रमाइलो लाग्छ।
मैले सानो जोडिहालेँ, यहाँको भेटघाट चाहिँ कसरी भएको थियो, यसमा के फरक छ यहाँको?
किनभने एजमा एक्चुली भन्नुपर्दा चाहिँ उहाँभन्दा म 2-3 वर्ष जेठो हो खासमा है। अनि same question, how we met. हामी भेटेको चाहिँ एकदमै इन्ट्रेस्टिङ कहानी छ होइन। हामी अनलाइनमा भेटेको सुरुमा चाहिँ, अनि अनलाइनमा चाहिँ यत्तिकै हाई हेलो सामान्य कुराहरू हुँदै गर्दाखेरि चाहिँ पछि अलि पछि आएर चाहिँ उहाँले I like you भनेर भन्नुभयो। अनि म चाहिँ त्यति बेला धेरै तर्सेको थिएँ हजुर, किनभने अब लङ डिस्टेन्स रिलेसनसिप पहिला पनि मैले चाहिँ अब त्यो भोगिसकेको भएर लङ डिस्टेन्स रिलेसनसिप चाहिँ हुँदैन भन्ने त्यो मेरो कन्क्लुजनमा थियो भनौँ न। तर उहाँले त्यो प्रस्ताव राख्नु भएपछि मैले चाहिँ हुँदैन, अब गाह्रो हुन्छ भन्ने हिसाबले चाहिँ मैले मिल्दैन तर let's stay friends भनेर भने, उहाँले पनि हुन्छ भन्नुभयो। तर कुरा गर्दै जाँदाखेरि, मान्छे बुझ्दै जाँदाखेरि अनि एकदमै राम्रो मान्छे हो भन्ने कुरा चाहिँ जब मैले बुझिसकेपछि चाहिँ अनि हेरौँ न त के हुन्छ, अब हुन्छ भने हुन्छ, अब भएन भने ठिकै छ, एटलिस्ट हामीले ट्राई त गऱ्यौँ भन्ने हुन्छ भन्ने हिसाबले कुराहरू गर्दै गयौँ। अब कसरी अगाडि बढ्ने त, अब के गर्ने त होइन, सजिलो त छैन। अब उहाँ चाहिँ युएसमा हुनुहुन्थ्यो त्यति बेलामा, म नेपालमा थिएँ। अनि धेरै कुराहरू मिलाउँदै गर्दाखेरि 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 पछि मैले चाहिँ के भने उहाँलाई च्यालेन्ज गरेँ भने, अब तपाईँले यदि मलाई चाहनुहुन्छ भने चाहिँ म जहाँ हुन्छु संसारको जुन कुनामा, म त फ्री बर्ड हो, म त एक ठाउँमा बस्दिनँ, म संसारको जुन कुनामा जान्छु तपाईँ चाहिँ आउनुपर्छ त्यहाँ मलाई लिनको लागि होइन, म चाहिँ पछि लागेर आउँदिनँ, तपाईँ चाहिँ मेरो पछि लागेर आउनुपर्छ भनेर भने। अनि नभन्दै उहाँलाई त्यस्तै गर्नुभयो क्या। म फेरि बाहिर गएँ, म जहाँ गएँ उहाँ त्यहीँ नै आउनुभयो। तर विदिन त्यो पिरियड चाहिँ हाम्रो 3 वर्ष कुराकानी भइसकेको थियो। अनि फर्स्ट टाइम हामीले फेस टु फेस भेटेको बेलामा नै उहाँले चाहिँ मलाई प्रपोज गर्नुभयो। अनि हामी भेटेको फर्स्ट डेमै इन्गेज भयो। तर पछि अनि नेपाल लिएर आएँ उहाँलाई, अनि नेपाल पनि आउनुभयो मसँग, अनि नेपालमा नै हामीले विवाह गरेको हो। अनि अब लगभग 2 वर्ष हुन लाग्यो हामी यो नेपालमै बसिरहेछौँ, घुमिरहेछौँ, रमाइलो भइरहेछ।